एयरपोर्टमा आएपछि माइती नेपालले भगाएर मान्छेलाई हो। अनि उल्टो माइती नेपालले किन भगाएको, हामीले ल्याएको, हाम्रो पैसा परेको भनेर हामीले दाबी गर्न जाँदा मलाई पुलिस लगायो। विद्या नजरले सरकारले नै हेर्ने, ए सरकारले गरिहाल्छ नि, अब पुलिसमा गयो भने सरकारले गर्छ, तपाईँले किन गर्नु पर्यो भन्छ। कोहीले चाहिँ मेन पावर, एउटाको मेन पावर देखाउने, पासपोर्ट एक ठाउँमा लिने, एउटा मेन पावरमा बस्ने, अनि पैसा लिने, अनि कारोबार गर्ने, श्रम स्वीकृति चाहिँ अर्को ठाउँबाट निक्ले। खालि मेरो विपक्षमा लाउने क्या, आफू बिग्रेको थाहा छैन, अर्कालाई बिगारेको बिगार्छु भनेर हिँड्नेहरू थुप्रै छन्। फेरि मेरै भाइहरू बन्धुहरू जसको उमेर सामाजिक क्षेत्रमा काम गर्ने उमेर पनि छैन, हैसियत पनि छैन, बुद्धि पनि छैन, विवेक पनि छैन। तपाईँले अहिलेदेखि यो काम छोडिहाल्नुहोस्। छोरी चेलीबेटी राज्यले कानुनले प्रतिबन्ध लगाएको काम र देशभन्दा पठाउनुहोस् भनेपछि केही मान्छे कन्फ्युजन भयो। तर सङ्ख्यामा चाहिँ नयाँ नयाँ करिब करिब मलाई लाग्छ देश त सिद्धिसक्यो, देश सिद्धिसकिसक्यो, अब सक्दैन कुनै पनि माइकलले यो देशलाई राष्ट्रियता बचाउन सक्छ भन्ने मलाई लाग्दैन।
देश
अर्को कुरो तपाईँको मिडियाबाट म के भन्न चाहन्छु भने तपाईँ हामीले नसोचेको, तपाईँ हामीले सोध्दै नसोचेको, कल्पनै नगरेको राजनीतिक घटना हुन सक्छ यो देशमा। 4-5 हजार जति ल्याउनु पर्ने अझै पनि दिनका दिन यहाँ 150 जान्छ, 200 जना चाहिँ गएको हुन्छ।
अहिले ल्याउनु पर्छ, तत्काल ल्याउनु पर्ने।
हामी प्रत्येक दिन एकजना दुईजना नेता दलाल भएपछि, कर्मचारी दलाल भएपछि, सबैजना मान्छे त्यहाँ आधिकारिक मान्छेहरू दलाल भएपछि कसको के लाग्छ? तपाईँहरूलाई त केही पनि लाग्दैन। तर हामी वैदेशिक रोजगार उद्धार नेपालले रोक्न खोजेको छौँ। तर रेस्क्युमा चाहिँ हामी एकदम सफल छौँ। विदेशमा बसेको अल्पत्र अप्ठ्यारो, हिंसामा पर्ने, कुटपिटमा पर्ने, खाना नपाउने, तलब नदिने, यी आदि एउटा समस्यामा परेका। तर राज्यको यस्तो किसिमको उद्धारको संरचना, उद्धारको कुनै त्यस्तो स्ट्रङ किसिमको अन्तर्राष्ट्रियको जगतको जस्तो के पनि छैन, सिस्टम छैन। लम्पको चिउरा चपाएको छ कि छैन भने त त्यस्तै भइरहेछ हामीलाई। किनभने यो पठाउने मान्छे आफ्नै आफन्तीजन हुन्छ उहाँहरूको, र एजेन्टहरू हुन्छ, दलाल हुन्छ, मानव तस्कर गर्ने, ओसार पसार गर्ने, पेसाको रूपमा, व्यवसायको रूपमा, जागिरको रूपमा गर्नेहरूले कुनै पनि कमी अहिलेसम्म भएको छैन। पहिलेको भन्दा 40% झन् बढेको छ। तर मलाई त राज्यले खोजी खोजी स्याबास दिएर कोअर्डिनेसन गरेर गर्नुभन्दा अहिले पुलिस प्रशासनमा कोअर्डिनेसन गर्न खोज्छु म चाहिँ, हरेक ठाउँमा कोअर्डिनेसन गर्न खोज्छु, तर विडम्बना छ, उहाँले चाहन्छ भन्ने चासै नलिदिने।
सम्पूर्ण मिडिया हेरेर बसिराख्नुभएका आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर भने हामी वैदेशिक रोजगार उद्धार नेपालको अफिसमा छौँ र चेयरपर्सन हुनुहुन्छ इन्द्रलाल गोले। र यहाँले कतिपयले धेरैभन्दा धेरै सोसल मिडिया अर्थात् उहाँसँग प्रत्यक्ष रूपमा भेटेर कुराकानी पनि गर्नुभएको छ। विशेष गरेर आज हामी पछिल्लो समयमा यो राज्य व्यवस्था प्रणाली र यो प्रणालीमा रहेर यसरी उद्धार गर्न कतिको चुनौती छ, यो यावत कुराकानीसँग सम्बन्धित रहेर कुराकानी गर्नको निमित्त हामी अफिसमा आइपुगेका छौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदमै आरामै छु।
धेरै व्यस्त हुनुहुन्थ्यो है, पीडितहरू धेरै हुनुहुन्थ्यो, अहिले पनि धेरै हुनुहुन्छ हामी आउँदा।
अति व्यस्त धेरै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, यहाँले देखिसक्नु भएको छ, धेरै हुनुहुन्छ।
अब सरसर्ती हामी विषयवस्तुतर्फै लाग्छौँ सर।
हजुर,
खास कस्ता खालका पीडितहरू आज यहाँ आउनु भएको चाहिँ, कस्ता खालका पीडितहरू हुनु धेरै हुनुहुन्छ, वेटिङमा हुनुहुन्छ यहाँलाई,
यहाँ चाहिँ खास आज चाहिँ भनौँ न, सधैँ भनौँ न, बढी मात्रामा कुवेत स्थित भिजिट भिसामा घरको काममा पठाएको को पीडितहरूको आफन्तजनहरू, आफन्तीहरू आएर आफन्ती आउनु भएर उद्धारको लागि सबैजनाले सहयोग गरिदिनु पर्यो भनेर आउनुभएको छ।
जो उहाँको आफन्त
बढी मात्रामा चाहिँ कुवेतको छ र धेरै धेरै करिब करिब कुवेतमा होला 4-5 हजार जति ल्याउनु पर्ने अझै पनि।
धेरै जति चाहिँ अहिले ल्याउनु पर्छ, तत्काल ल्याउनु पर्ने
दिनका दिन यहाँ 150 जान्छ, 200 जना चाहिँ गएको हुन्छ। हामी प्रत्येक दिन एकजना दुईजना, एक दुईजना दुईजना चाहिँ यो खाडी मुलुकबाट चाहिँ विशेष गरेर कुवेत मुलुकबाट चाहिँ बढी ल्याएको छौँ हामीले।
कुवेतबाट चाहिँ ल्याउनु भएको छ।
हजुर हजुर हजुर।
र यहाँ पीडितहरू पनि धेरै धेरै जति चाहिँ आफन्तहरू अहिले कुवेतकै छन्।
होइन, यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँहरूले पनि इन्टरभ्यू दिन सक्नुहुन्छ, उहाँहरूलाई सोध्न सक्नुहुन्छ। तर उहाँहरू सबैजना पीडितका आफन्ती हुन्। तर उहाँबाट फेरि उहाँहरूले चाहिँ थाहा थिएन, उहाँ कुवेतमा बसेर मेरो टिकटक लाइभमा आज टिकटकमा देखेर चाहिँ फलान ठाउँमा फलान ठाउँमा जानु यति नम्बर भनेर पठाइदिएको हुँदो रहेछ।
हजुर हजुर
बढी मात्रामा मसँग बढी जोडिने भनेको विदेशमा बसेको अल्पत्र अप्ठ्यारो, हिंसामा पर्ने, कुटपिटमा पर्ने, खाना नपाउने, तलब नदिने यी आदि एउटा समस्यामा परेका छोरी चेलीहरूले चाहिँ बढी मलाई फोन गरेको हुन्छ।
हजुर
विशेष गरेर राति बढी फोन गरेको हुन्छ कुवेतबाट। नेपाली समय भनेको रातको 1 बजेदेखि सुरु हुन्छ। 1 बजे उहाँहरूले फोन गर्नुको कारण चाहिँ के हुन्छ भने 1 बजे नेपालको 1 बजेपछि त्यहाँका साउ साउनीहरू सुतिसकेको अवस्थामा मौका पारेर विशेष गरेर टोयलेटमा जाने, छतमा जाने गरेर लुकी लुकी फोन चाहिँ गर्नुहुन्छ र उहाँको समस्या करिब करिब हामीले अहिलेसम्ममा 80% चाहिँ समस्या समाधान गरे, उद्धारको समस्या समाधान गरिदिएको छौँ।
खास त यो राज्यले गर्नुपर्ने काम हो नि, होइन?
बिल्कुल तपाईँको कुरा सही हो। राज्यले गरे भए हामी किन बस्नु रहनु पर्ने यहाँ? राज्यले गर्नु, हामीले गर्ने होइन। हामी राज्यलाई सहयोग गर्छौँ। नागरिकले पनि राज्यको मात्र मुख ताकेर हुँदैन, राज्यले आफ्नो नागरिकले पनि केही गर्नुपर्छ। त्यो कुरालाई शिरोधार गर्दै हामी चाहिँ अहिले गरिरहेको 16-17 वर्ष भयो, तर राज्यको यस्तो किसिमको उद्धारको संरचना, उद्धारको कुनै त्यस्तो स्ट्रङ किसिमको अन्तर्राष्ट्रियको जगतको जस्तो के पनि छैन, सिस्टम छैन। तर हामीले लिखित रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू र यो देशको श्रम मन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूलाई, मन्त्री थुप्रो फेरिसक्यो, अब यो गनेर भनेर साध्यै छैन, उहाँहरू सुन्नुहुन्न।
उहाँहरूले सुन्नुहुन्न।
फिटिकै
अब यो चुनौती कतिको छ सर? यो जसरी उद्धार त यो पक्कै पनि सजिलो त छैन एउटा मुलुकबाट अर्को मुलुकमा लिएर आउनको लागि, होइन?
बिल्कुल बिल्कुल बिल्कुल।
यो चुनौती कस्ता कस्ता चुनौतीहरू भोग्नु भएको छ यहाँ?
यो त करिब करिब फलामको चिउरा चपाएको जस्तै नै हो भनिन्छ नि, मैले फलामको चिउरा चपाएको छ कि छैन भन्थ्यो, त्यस्तै भइरहेछ हामीलाई। किनभने यो पठाउने मान्छे आफ्नै आफन्तीजन हुन्छ उहाँहरूको, र एजेन्टहरू हुन्छ, दलाल हुन्छ, मानव तस्कर गर्ने, ओसार पसार गर्ने, पेसाको रूपमा, व्यवसायको रूपमा, जागिरको रूपमा गर्नेहरूले कुनै पनि कमी अहिलेसम्म भएको छैन। पहिलेको भन्दा 40% झन् बढेको छ। हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट छ नि गौचरण, त्यहाँबाट चाहिँ सेटिङ मिलाउँदै दिनका केही नभए पनि 100-150 जना चाहिँ चेलीहरू आफ्नै मुलुकबाट बेचेको छ। अब यसलाई रोक्नेको, यसलाई रोक्नको निमित्त हामीले परराष्ट्र मन्त्रालय अन्तर्गत पर्ने इमिग्रेसनलाई, विभिन्न मन्त्रालयमा पर्ने इमिग्रेसनका एयरपोर्टका चाहिँ कर्मचारीलाई हार गुहार गऱ्यौँ, तर हामीले सकेन, हामी हार्यौँ।
दैनिक रूपमा
र योभन्दा अगाडि चाहिँ 2, 4, 8 जना 9 जना कसलाई कारवाही गरियो सेटिङ मिलाउने कर्मचारीले भन्ने तपाईँ हामीले सुनेको, छापामा सुनेको, छापामा फोटाहरू ठुल्ठुलो आएको थिए, त्यो चाहिँ हामीले देख्यौँ। अहिले झन् त्योभन्दा बढी छ। र अहिलेका हाम्रो कुनै पनि निकायलाई केही अर्थै छैन, कुनै निकायले चासो राखेकै छैन। चासो राख्नु भनेको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, तिनवटा मन्त्रालयको कुनै पनि समन्वयन गरेर योभन्दा अगाडि हामीले भनेका थियौँ, हाम्रो रेस्क्यु नेपालको तर्फबाट हामीले भनेका थियौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयमा यस्तो किसिमको स्ट्रङ अन्तर्राष्ट्रिय जगतको जस्तो, जस्तै कुनै पनि नेपालीहरू विदेशमा अप्ठ्यारो पर्यो, अल्पत्र पर्यो भने उहाँलाई तुरुन्त 1-1.5 घन्टा 2 घन्टाभित्रमा रेस्क्यु गर्नलाई यस्तो किसिमको स्ट्रङ टिम कतैबाट बाधा अड्चाउ नहुने गरी गर्नुपर्छ भनेर हामीले लिखित दिएको। त्यो एकादेशको कथा मात्रै भयो।
यहाँहरूले प्रधानमन्त्री समक्ष बुझाउनु भयो,
पुरै प्रधानमन्त्रीज्यूलाई त हामीले अहिलेको प्रधानमन्त्रीज्यू पहिले पनि हुनुहुन्थ्यो, अहिले फेरि हुनुभयो ओलीज्यू, र उहाँलाई त कति भन्यो, उहाँको सचिवालयमा त कति करायो, कति चिच्यायो, हारेर दिक्क भएर हामी चाहिँ अहिले जाँदैनौँ उहाँलाई भनेर केही नभएपछि बरु आफ्नै तरिकाले, आफ्नै बुद्धि विवेकले इन्टरनेसनल आफ्नो प्रतिनिधि छ विभिन्न खाडी मुलुकमा, अनि त्यहाँको बरु परराष्ट्र नीतिहरूलाई, त्यहाँको कर्मचारीलाई, त्यहाँको पुलिसलाई, प्रशासनहरूलाई हामीले चाहिँ कोअर्डिनेसन गरेर मान्छे ल्याउन सफल भएका छौँ।
यसरी ल्याइराख्नु भएको छ यहाँहरूले।
थुप्रै थुप्रै ल्याए, एकदम एकदम
जस्तो यो अहिले पछिल्लो समयमा चाहिँ सर, हुन त यहाँहरूको आफ्नै ती थ्रेटहरू छुट्टै खालका पनि होलान् यहाँहरूलाई, होइन?
बिल्कुल बिल्कुल
जस्तो यो त नेपाल सरकारले गर्नुपर्ने, एक त यहाँ आफैमा चाहिँ आफैले साहस गरेर चाहिँ कदम चाल्नुभयो, त्यसमा पनि यहाँ अझ भन्नुपर्दाखेरि मेन पावर व्यवसायीहरू धेरै ठुलो शक्ति प्रदर्शन त उहाँहरूको हुन्छ।
हजुर।
अझ त्यहाँ कुनै मान्छेले कुनै व्यक्ति गएर दुःख पायो भनेर मेन पावरमा त्यो गुनासो पोख्न गयो भने त्यहाँ कुटाइ खाएर आएका दृश्यहरू पनि छन्, पत्रकारहरू कुटिएको, होइन?
होइन, पत्रकारहरूलाई पनि कुटेको र त्यहाँको अभियन्ताहरूलाई कुटेको कुरा त हाम्रो अगाडि छर्लङ्गै छ नि, तातै छ नि।
हो, त्यस्तो मेन पावरहरू ती त्यस्ता सङ्घ सङ्गठनबाट चाहिँ कतिको थ्रेट आउँछन् सर? के अलिकति खुलाउनु मिल्छ?
होइन ठेटको कुरा त इन्द्र गोलेलाई त्यस्ता त कति आए कति आए कति आए कति गए। तिमीलाई 1 घन्टाभित्रमा मार्छु भन्ने पनि आएको थियो पहिले, बौद्धमा बोलाएको थियो मलाई।
यहाँलाई नै
त्यो भनौँ अहिले त 17 वर्ष भयो, करिब करिब संस्था दर्ता भएको झन्डै 1-1.5 वर्षभित्रमा मार्छु काट्छु तँलाई सिद्ध्याउँछु, त्यो अफिस उडाइदेऊ भनेर गुन्डा लगाउने दुनियाँ लगाउँथ्यो। अब गुन्डाले तालाउन मलाई सकिएन। सबभन्दा दुःख लाग्दो कुरो त्यहाँनिर छ।
उनीहरूको माग चाहिँ नेपाली सर्वसाधारण बेच्न पाउनै पर्छ भन्ने उनीहरूको थियो।
पर्ने होइन, गुन्डा भन्ने कुरो परिचालित मान्छे हो, स्वचालित होइन। उसको बुद्धि विवेक छैन। उसले एक छाक खानालाई, एक छाक मिठो मसिनो खानालाई, मासु भात माछा भात खानालाई गर्छन्, त्यसको दिगो हुँदैन नि। हामी चाहिँ दिगो रूपमा जान्छौँ, तर विशेष गरेर मेन पावरमा पनि बुझ्ने मान्छे नभएको होइन छन्। अहिले मेन पावरका हाम्रो महासङ्घलाई वैदेशिक रोजगार, नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घसँग मेरो कोअर्डिनेसन राम्रो छ, राम्रो राम्रो मेन पावरसँग कोअर्डिनेसन छ। म रिक्वेस्ट गर्छु तपाईँको मेन पावरबाट यस्तो भएछ उस्तो छ भने। तर एउटा कुरो चाहिँ मेन पावरले कहिले पनि आफ्नो गल्ती स्वीकार्दैन, कहिले पनि मैले अहिलेसम्म देखेको छैन।
कहिल्यै पनि
मेन पावरको मान्छेले कहिले पनि स्वीकारेन, ताकि त्यही जाने व्यक्ति अल्पत्र अप्ठ्यारो पर्ने मान्छेको पनि गलत भन्छ। नेता बन्यो, काम गरेन, एउटा न एउटा बहाना चाहिँ उनीहरूले लाउने, मेरो गल्ती होइन उहाँकै गल्ती हो। अनि 2 वर्ष बितिसकेपछि फेरि कम्पनीले पठाएको हुँदैन, त्यहाँबाट कम्पनीले नपठाएपछि 2 वर्ष फेरि हामीले तपाईँले पठाएको मान्छे 2 वर्षलाई पठाएको मान्छेलाई त्यहाँको तपाईँको कम्पनीले पठाइँदैन भन्यो भने ए मेरो त 2 वर्षको लागि मात्र करार थियो, अब हामीले मतलब छैन भनेर पन्छिहाल्ने। त्यसो हुनाले मेन पावर सबै मेन पावरलाई भन्न मिल्दैन। केही मेन पावर फेरि यति राम्रो यति राम्रो काम गर्नुहुन्छ, यति ढङ्गले वैधानिक ढङ्गले काम गर्नुहुन्छ, त्यही कारणले गर्दा कोहीले चाहिँ मेन पावर एउटाको मेन पावर देखाउने, पासपोर्ट एक ठाउँमा लिने, एउटा मेन पावरमा बस्ने अनि पैसा लिने अनि कारोबार गर्ने, श्रम स्वीकृति चाहिँ अर्को ठाउँबाट निक्ले। सबैभन्दा ठुलो समस्या चाहिँ त्यो छ नेपालमा चाहिँ।
नेपालमा
नेपालको मेन पावर विशेष गरेर मेन पावर र यो भ्रष्टाचारी गर्ने, मानव तस्कर गर्ने, ओसार पसार गर्ने, बेचबिखन गर्ने व्यक्तिहरू त करिब करिब इन्द्र गोलेको चाहिँ शत्रु नै बने।
शत्रु नै बनेका छन्,
तर पछि मैले कुरा बुझाएँ, केही व्यक्तिहरूलाई भेटाएर हामीले गर्न खोजेको यो साथ दिनुपर्छ। तपाईँले अहिलेदेखि यो काम छोडिहाल्नुहोस्। छोरी चेलीबेटी राज्यले कानुनले प्रतिबन्ध लगाएको काम र देशमा नपठाउनुहोस् भनेपछि केही मान्छे कन्फ्युजन भयो। तर सङ्ख्यामा चाहिँ नयाँ नयाँ प्रडक्ट हुने, साँच्चै नै भन्नु त बाजेदेखि नातिसम्म एउटै घरकोले, अरू काम केही नहुने, खालि मानव तस्कर गर्ने।
लहरै छ।
ए कसको बुढी, कसका छोराछोरी, कसको दाजुभाइ होइन, कहाँ छ के छ, खोजी खोजी चाहिँ एउटा आफ्नो 2-4 पैसाको लागि यसलाई भन्नु गैर कानुनी ढङ्गले मानव तस्कर गर्ने कुनै पनि कम छैन। अहिले कम भएको पनि छैन, किनभने राज्यको ध्यान आकर्षण नभएको हुनाले।
यहाँको भनाइअनुसार चाहिँ
यदि राज्यको ध्यान आकर्षण एयरपोर्ट मात्रै साँच्चै नै एयरपोर्टमा मात्रै कडा गर्ने हो भने छोरी चेली बेचेको एकदमै स्वाट्टै जान्छ, केही पनि सबै रोक्छ, निवारण हुन्थ्यो।
निवारण हुन्थ्यो,
तर त्यहाँ गर्नेको सेटिङ रे क्या सेटिङ, तपाईँ आफै मिल्नुहोस्, बुझ्नुहोस् प्लिज है, तपाईँ आफै बुझ्नुहोला।
राज्यबाट कुनै पनि पहल छैन
सेटिङ भनेको के हो? सेटिङ मार्फतबाट सबभन्दा बर्बाद गर्ने भनेको सेटिङले हो। सेटिङ भनेको झन् दलाल टु दलाल, कर्मचारी दलाल भइदिएपछि अब व्यक्ति त त्यसै दलाल भयो, उसै भयो, उसको पेसाको रूपमा पैसा कमाउनु थियो। नेता दलाल भएपछि, कर्मचारी दलाल भएपछि, सबैजना मान्छे त्यहाँ आधिकारिक मान्छेहरू दलाल भएपछि कसको के लाग्छ? तपाईँहरूलाई त केही पनि लाग्दैन। तर हामी वैदेशिक रोजगार उद्धार नेपालले रोक्न खोजेका छौँ। तर रेस्क्युमा चाहिँ हामी एकदम सफल छौँ, अब्बल छौँ भन्छौँ हामी चाहिँ। रेस्क्यु चाहिँ करिब करिब अहिले दिनका प्रत्येक दिन एकजना चाहिँ हाम्रो रेस्क्यु भइरहेछ, विशेष गरी बढी मात्रामा कुवेत मुलुकबाट पछिल्लो समयमा।
पछिल्लो समय। जस्तो यो चाहिँ यहाँले गरिराख्नु भएको कार्य हुन त हामीले केही समय अगाडि पनि कुरा गऱ्यौँ, राज्यले गर्नु पर्थ्यो तर त्यो गरेन, राज्य निकम्म बन्यो जनताप्रति। अब अहिले पछिल्लो समयमा खास त परराष्ट्र मन्त्रालय यहाँलाई सपोर्ट गर्नुपर्ने यहाँको कार्यप्रति त होइन, परराष्ट्र मन्त्रालय र यदि मन्त्रालयले सकेन मानौँ होइन, र सरकारको व्यवस्था त्यो भयो, परराष्ट्र मन्त्रीले त यहाँलाई हौसला दिनुहुन्थ्यो होला, सक्नु पर्थ्यो होला।
हो बिल्कुल बिल्कुल एमएससी
तर त्यो के छ सर, त्यो परराष्ट्रबाट कुनै कर्मचारी अर्थात् कुनै मन्त्रीहरूले तपाईँको कार्यप्रति हौसला त्यस्तो केही छ अहिलेसम्म?
होइन, पर कहाँ दिनु उहाँले मेरो मलाई त चिन्दैन होला। मलाई 11 लाख मेरो साथीहरू छ, सबै विदेशमा पर्ने गरिब दुखी र पीडित पीडामा पर्नेहरू मात्रै छन्। यो देशको नेता, यो देशको मन्त्रीले कहाँ हाम्रो कुरा सुन्छ र? हामीले लिखित रूपमा दिँदा जाँदा त केही भएन भनेपछि अब हाम्रो कुरा चाहिँ नेताले सुन्ने, मन्त्रीले सुन्ने भन्ने कुरो चाहिँ यो एका देशको कथा भइसकेको छ। उहाँहरू जनताको पक्षमा छैन, देशको पक्षमा छैन। कसरी हुन्छ आफ्नो त्यो कुर्सीलाई कसरी जोगाइरहने, भत्ता कसरी खाइरहने, विदेशमा जनता युवाहरू पठाइदिने, बेचिने र रिमिटेन्स ल्याउने अनि तल भत्ता उपचार खाने अनि आफ्नो परिवारलाई पनि भत्ता दिलाइदिने अनि नियुक्ति गर्ने, यी आदि कुराले गर्दा हामी त करिब करिब मलाई लाग्छ देश त सिद्धिसक्यो, देश सिद्धिसकिसक्यो, अब सक्दैन कुनै पनि माइकलले यो देशलाई राष्ट्रियता बचाउन सक्छ भन्ने मलाई लाग्दैन।
देश
अर्को कुरो तपाईँको मिडियाबाट म के भन्न चाहन्छु भने तपाईँ हामीले नसोचेको, तपाईँ हामीले सोध्दै नसोचेको, कल्पनै नगरेको राजनीतिक घटना हुन सक्छ यो देशमा। नागरिकता छ तपाईँ हामीसँग, यो नागरिकले के गर्ने त? खालि कर मात्रै तिरेर बस्ने? स्थानीय सरकार बन्यो, वडा बन्यो, गाविस बन्यो, नगर बन्यो, हामी त पैसा तिर्न गइरहन्, पहिलेको भन्दा डबल पैसा तिर्ने। तर राज्यले हामीले के दिन्छ भन्ने कुरो चाहिँ के पनि छैन। राज्य त रित्याइसक्यो। कसले रित्यायो भने यो मन्त्रीहरूले, यो नेताहरूले भत्ता खाएर उपचार गरेर तपाईँ हामीबाट सबै पैसा जम्मा गर्ने अनि एक ठाउँमा जम्मा गरेर उनीहरू बाँडेर खाने विभिन्न पार्टीको नाममा। तर यो देश कहिलेसम्म बाँड्ने त? अब त त्यो त कति बाँड्ने त, के नै थियो र बाँड्ने? उठाउनु जति उठाउँदै त तपाईँ हामीलाई माथि करहरू त अहिले त यति धेरै लादेको छ, हरेक शीर्षकमा हामी तिरेको तिरेछौँ। यदि तिरेन भने तपाईँ हामीलाई थुनिदिन्छ अथवा हाम्रो कम्पनी बन्द गरिदिन्छ। तर नेतालाई चाहिँ कसले बन्द गर्ने? तर यो जनताले बडो बुझ्नुपर्ने जरुरी कुरो थियो, तर बुझिँदैन। म त एउटा राज्यलाई, हामी त वैदेशिक रोजगार उद्धार नेपाल छ साँच्चै नै भन्नुपर्दा सरकारलाई सहयोग गर्ने एउटा संस्था हो। सरकारले दिएको
सरकारले गर्नुपर्ने
विधानको अधीनमा रहेर, फेरि स्वीकृत विधानको अधीनमा रहेर सरकारलाई सहयोग गर्छु भन्दा पनि नपाउने। गिद्धे नजरले सरकारले नै हेर्ने, ए सरकारले गरिहाल्छ नि। अब पुलिसमा गयो भने सरकारले गर्छ, तपाईँले किन गर्नु पर्यो भन्छ। उद्धारको काम त सरकारले गर्न, के अरे पुलिसले गर्न पाइँदैन।
सुरक्षा निकायबाट त्यस्ता खालको
अरे यस्तो त कति आयो कति आयो, उल्टो पुलिस।
सरकारले गर्नुपर्ने काम त तपाईँ नगर्नुहोस्।
ल योभन्दा अगाडि तपाईँलाई के एउटा कुरो स्मरण गराउनुहुन्छ म चाहन्छु। एउटा घटना छ, श्रीलङ्काबाट इराक लाँदै गर्ने क्रममा 25 जना महिलाहरू कोभिडको बेलामा, त्यो बेलामा कोभिड थियो, जहाँ कि कहीँ पनि मान्छेको आवत जावत थिएन, लकडाउन थियो त्यो बेलामा।
लकडाउन थियो त्यो,
त्यो बेलामा 23 जना महिलाहरू प्लेन खोज्नेमा, प्लेनको टिकट काटिदिने हामीले, यो रेस्क्यु नेपालले नेपाल ल्याउन सफल भएपछि एयरपोर्टमा आएपछि माइती नेपालले भगाएर मान्छे लगायो। अनि उल्टो माइती नेपालले किन भगाएको, हामीले ल्याएको, हाम्रो पैसा परेको भनेर हामीले दाबी गर्न जाँदा मलाई पुलिस लगायो। तिन दिनमा भागेको भागे गरेँ मैले,
तपाईँले रेस्क्यु गरेर लिएर आउनुभयो, एयरपोर्टमा गइसकेपछि माइती नेपालले खोसेर लग्यो।
भयो खोसेर लगिदियो। त्यो इतिहास मैले यो सास नहिन्जेलसम्म मैले यो कहिले बिर्सिन्न, भन्न पनि कहिले पनि छोड्दिनँ। माइती नेपालको अनुराधाले, उसको त मन्त्री भएको मान्छे, उसँग त हरेक पार्टीका मान्छे भएको ठुलो मान्छे रे क्या उहाँ। म चाहिँ ठुलो मान्छे भन्दिनँ उहाँलाई, उहाँ जस्तो सोसियल वर्कर म पनि हो, उहाँ जतिको म कुनै कुरामा कम पनि छैन।
राज्यले हेर्नु परेको
तर उहाँले पुलिस लगाएर 3 दिनसम्म लकडेको हेर्नुहोस् त, के मैले श्रीलङ्कामा बन्धक बनाएको, जेलमा परेको महिला ल्याएर गलत गरेँ? टिकट काटिदिँदा गलत भए? नेपाल ल्याउँदा गलत गरेँ मैले? यस्ता राज्य यस्तोको कुरो सुन्छ
भनेपछि राज्यको मातहतमा रहेका मानवको लागि, मानव हितका लागि खोलेका सङ्घ संस्थाहरूको यो चाहिँ हरकत हो यो।
यस्तो। यो किनभने उहाँको भनाइ चाहिँ मलाई के लाग्छ भने मेरो प्रतिस्पर्धामा कुनै पनि संस्था नहोस्, किन मैले मात्रै खाइरहन्, मैले मात्रै एनजिओ आइएनजिओ भित्र नपाउन्। अनि उहाँ त एमालेमा पनि ठिक्क, काङ्ग्रेसमा एकै ठिक्क, माओवादी पनि ठिक्क, हरेक एनजिओ आइएनजिओ विश्वको एनजिओ आइएनजिओसँग उनीहरूको यस्तो साँठगाँठ। तर हामीले खोसिन खोज्यो भने हामी खोज्नेवाला पनि थिएन। आदरणीय दिदी भनेर मानिरहेको पनि हो अनुराधा दिदीलाई मैले, हुन त 20-25 वर्ष उहाँको पनि भयो होला संस्थाले, होइन, त्यति बुझेको मान्छे होला भनेर मैले सोचेर गरेको त उल्टो हाम्रो मान्छे खोसेर लगेर मलाई पो जेल हाल्न खोज्ने। यस्तो देशमा के काम गर्न सक्छु भन्नुहोस् त तपाईँ, कल्पना गर्नुहोस्।
त्यति
त्यो दिन आउँदा मलाई कस्तो कस्तो लाग्छ कि मलाई रुन मन लाग्छ पनि त्यति गर्नुहुन्छ। तर मलाई त राज्यले खोजी खोजी स्याबास दिएर कोअर्डिनेसन गरेर गर्नुभन्दा अहिले पुलिस प्रशासनमा कोअर्डिनेसन गर्न खोज्छु म चाहिँ, हरेक ठाउँमा कोअर्डिनेसन गर्न खोज्छु, तर विडम्बना छ, उहाँले आउँछ भन्ने चासै नलिदिने।
वास्तव
हाम्रो सुरक्षा खोइ, इन्द्र गोलेको सुरक्षा खोइ?
ठ्याक्कै म प्रसङ्गमा आउँदै थिएँ, राज्यतर्फबाट तपाईँलाई केही सुरक्षाको केही योजनाहरू छ भनेर म सोध्नै खोजेको थिएँ, केही पनि छैन।
हजुर छैन, केही पनि, केही पनि। कहाँ तपाईँले उल्टो थुन्नुपर्छ चाहिँ भन्छ, अहिले उल्टो
इन्द्रलाल गोलेलाई थुन्नुपर्छ
थुन्नुपर्छ भन्ने कति पुलिसले भनेको छ, नाम लिन म चाहन्न। किनभने कस्तो भने बिजलन्नेहरू, फटाहरू, समाजसेवीको कलङ्कहरू, समाजसेवा गर्छु भन्ने अनि लुट्ने, पीडितलाई झन् पीडित बनाउनेहरूले कुरा लगाउन पुग्दो रहेछ त्यहाँ।
जो पनि सेटिङभित्रको समूहमा छन्।
यस अनि त्यो चाहिँ मैले अस्ति एकजनाले, एउटा भिजलन्नेले, एउटा काम नलाग्नेले एउटा पुलिसलाई त्यो इन्द्र गोलेले त पैसा उठाएर खान्छ भनेर लगाइदिएछ, अनि पत्याइदिएर हेर्नुहोस् त। त्यही पनि पुलिसले रिसर्च गर्ने अधिकार त छैन मलाई अहिलेलाई, तत्काललाई निकाय निकाय छ, पुलिसले अनुसन्धान गर्न चाहिँ सम्बन्धित निकायको तोकिएको ठाउँ त भयो। मानव बेचबिखन अनुसन्धान ब्युरोले मलाई अनुसन्धान गर्ने होइन नि, म मान्छे ल्याउने, त्यहाँ लगेर एउटाले कुरा लगाइदिएछ, कुरा लगाएपछि इन्द्र गोले खराब भनिदियो।
मौखिक रूपमा भनेको
म नाम लिन चाहन्न फेरि, त्यो पुलिसको मलाई सबै नाम नम्बर पनि थाहा छ, पद पनि थाहा छ, तर मैले के भन्ने, हतोत्साही बनाउने, उल्टो उनीहरूले प्रोत्साहन दिनु, उत्साह उमङ्ग दिनुको बदला हतोत्साही बनाइदिने भनेपछि हामीले कसरी काम गर्ने? तैपनि 1600 हरे पशुपतिनाथ भगवान बुद्धलाई म प्रार्थना गर्छु, यो देशमा राम्रो काम गर्नेलाई कहिले पनि उँभो लाग्न दिँदैन।
यो देशमा राम्रो काम गर्ने वातावरण
अहिले मेरो यो संस्थाबाट हेर्नुहोस् न, 4-5वटा केटाहरू यहाँबाट कोहीलाई कारबाहीमा पर्यो, कोही आफै राजीनामा दिएर पनि गए, सबै गए। अहिले ट्रेड युनियन के महासङ्घ भनेर खोलेर अनेक थरी गरिरहेछ। त्यहाँ मलाई सराप्ने कामदेखि केही पनि छैन, खालि मेरो विपक्षमा लाउने क्या, आफू बिग्रेको थाहा छैन, अर्कालाई बिगार्छु भनेर हिँड्नेहरू थुप्रै छन्। फेरि मेरै भाइहरू बन्धुहरू जसको उमेर सामाजिक क्षेत्रमा काम गर्ने उमेर पनि छैन, हैसियत पनि छैन, बुद्धि पनि छैन, विवेक पनि छैन, यस्ताहरूले मलाई लखटिरहेछ। दाइले राम्रो काम गरेर प्रोत्साहन दिनु बदला
सहकार्य गर्न त सक्नुभयो नि त, राम्रो
यो त पैसा कमाउने ठाउँ होइन नि, यो त इज्जत कमाउने सहयोग गर्ने ठाउँ हो नि, यो त पैसा कमाउने ट्याक्स लिने ठाउँ त होइन नि।
होइन
अब यस्तो लोभी केटाहरू यति मनोवैज्ञानिक बिग्रेर आउनेहरू आउँछन्, तैपनि 2-4 महिना काम गर्छ, निस्केर गएपछि इन्द्रगढे यस्तो उस्तो, अहिले बजारमा त्यस्तो भनेर हिँड्छ। त्यही हुनाले यी मान्छे आफै सिद्धिन्छ, अर्काले सिद्ध्याउनु पर्दैन। मलाई सिद्ध्याउँछु भन्ने मान्छे ऊ आफै सिद्धिन्छ, प्रशासन होस्, राज्य होस्, जोसुकै होस्। किनभने मैले राज्यलाई साँच्चै नै यो पशुपतिलाई र यो देशको भगवान बुद्धलाई कसम खाएर म भन्छु, यदि मलाई नराम्रो काम गरेको मैले मान्छे उद्धार गरेर अप्ठ्यारो पर्नेहरूलाई, विदेशमा अल्पत्र पर्ने मर्ने सबहरू ल्याउँदाखेरि मैले अन्याय गरेको हो, मैले नहुने काम गरेँ, राज्य विरोधी काम गरेँ छैन नि। हो, यो कुरा चाहिँ ख्याल गरोस् भन्छु पुलिस प्रशासनलाई, मान्य मन्त्रीज्यूहरूलाई, यो देशको सम्मानीय प्रधानमन्त्रीज्यूलाई, श्रम मन्त्रीज्यूलाई। अब तकमा कसले पाउँछ अब यहाँ 16 वर्षसम्म यत्रो मान्छे ल्याउने तस्बिर आफै बोल्छ नि, तपाईँको अगाडि मैले भनिरहनु पर्दैन नि। अब भोलि पर्सि तकमा कसले पाउँछ भने राष्ट्रपतिको छोरीले हुनहार सामाजिक काम गरेको अरे, जसले सामाजिक संस्था के हो, सामाजिक क्षेत्र के हो र पनि थाहा छैन, त्यस्ता व्यक्ति यस्तो भावमा। त्यही हुनाले मन कटक्क खाएर आउँछ, मन मरेर पनि आउँछ। उत्साह दिनुको बदला आफ्नो खाएर आफ्नो लाएर है, फेरि यस्तो काम गर्दा पनि सुख नपाउनु, राज्यले गर्नु, कुनै अर्को संस्थाले मेरो विरोध गर्नु चाहिँदैन। आफू काम गरे भइगयो नि, उनीहरूलाई त शुभकामना छ। मेरो यहाँबाट गएको हो, साथीहरूले संस्था खोलेको छ नि, ट्रेड युनियन महासङ्घ के के भनेर खोलेको छ नि, यो त मेरो गृह मन्त्रालय अन्तर्गत दर्ता भएको संस्था हो है, उहाँहरूको छुट्टै हो। अब के छ ट्रेड युनियन महासङ्घको मिनिङ मलाई थाहा छैन, म भन्न पनि चाहदिनँ है। के गर्छ अब खुरु खुरु काम गरेर भइहाल्यो नि, इन्द्र गोलेले किन गाली गर्ने, इन्द्र गोले यहाँ गर्यो त्यहाँ हो। यस्तै कुरा काट्नेहरूले सामाजिक क्षेत्रमा खलल बनाउने, सामाजिक क्षेत्रलाई विकृत विसङ्गति भित्राउने मान्छे यी मान्छेहरूको पहिचान हुनुपर्छ भन्ने म तपाईँको मिडियाबाट भन्न चाहन्छु।
पक्कै पनि अहिले पछिल्लो समयमा आम सर्वसाधारण यहाँले जति अहिले पछिल्लो समयको राजनीतिक तौरको कुराकानी गर्नुभयो, त्यो राजनीतिले कसरी चिन्छ हामीलाई थाहा छैन, तर पीडितले तपाईँलाई चिन्नुहुन्छ, पीडितको तपाईँ भगवान हो।
बिल्कुल बिल्कुल बिल्कुल।
किनकि हामीसँग तपाईँको सम्पर्क नम्बर दिनुहोस् न भनेर माग्नुहुन्छ कतिपय व्यक्तिहरूले। अहिले आम दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त एउटा नम्बरमा राखी मैले पहिले भनेको थिएँ, तपाईँको मिडियामा पनि राख्न चाहेँ मैले। एउटा नम्बर दिएको थिएँ मैले 9841409995मा। त्यो फोन कहिले पनि स्टप भएन के, बजेको बजे रातभरि बज्यो भने म अलिकति डिप्रेसनमा जान आँट्यो, म डक्टर गएको पनि गएँ, तपाईँ फोनमा नबोल्नुहोस्, अब मेरो कामै फोनमा बोल्ने छ, कामै उद्धार गर्नु छ त। अब बोल्यो, स्वास्थ्य खराब भयो मेरो, स्वास्थ्य खराब भएपछि त्यो 9841409995 10 बजेदेखि 5 बजेसम्म खुल्छ, सबैले सम्पर्क गर्न सकिन्छ तपाईँको मिडिया भन्नु। तर अर्को नम्बरहरूमा चाहिँ मलाई पहिलेको जस्तै हुने भयो। अहिले म स्वास्थ्य लाभ छुइनँ, म स्वास्थ्य मेरो खराब छ, मसँग सुगर छ, अनि मलाई डिप्रेसनमा जाने अवस्था भयो, अनि यो बढी बोल्यो भने टाउको दुख्छ, त्यो उनीहरूले उमेरको कारण पनि हुनसक्छ। त्यसै कारणले मलाई क्षमा गरिदिनु होला। तपाईँको मिडियाबाट म सन्देश दिन चाहन्छु, तपाईँहरूले मलाई 10 बजेदेखि 5 बजेसम्म चाहिँ कल गर्नुहोस्, बरु म भुत्तुकै मरुन् तर उठाउँछु, गर्छु। तपाईँलाई परेको अप्ठ्यारोमा म सेयर गर्छु। राति फोन गर्दा अलि सोचेर विचार गरेर फोन गरे हुन्थ्यो जस्तो पनि लाग्छ आजभोलि, तैपनि म रातको 1 बजेदेखि 2 बजेसम्म फोन उठाउँछु, ताकि कुवेतको छोरीचेलीहरूको लागि है। त्यसमा फोन गर्नुहोस्। तपाईँलाई वाट्सएपमा मलाई फोन गर्नु त हुन्छ, म जहिले पनि वाट्सएपमा हुन्छु, तर अलिकति मलाई पनि आराम, तपाईँको हातमा छ मलाई बचाउने कि नबचाउने।
म भन्छु पीडित छोरा छोरी चेलीहरूलाई भन्छु, छोराहरूलाई पनि भन्छु, होइन, मलाई तपाईँहरूले बचाउने हो कि मार्ने हो? मलाई त अति नै भइसक्यो अब त, तर सही काममा मैले गर्नै पर्छ भनेर म लागेको छु अहिलेसम्म। किनभने औषधि खाइरहेको मान्छे कतिखेर के हुन्छ ठेगान त छैन, तर एक थोपो रगत हुन्जेलसम्म, अलिकति सास, एक मुठी सास रहन्जेलसम्म तपाईँहरूको सेवामा चाहिँ म समर्पित हुन्छु है। प्लिज कोही नरिसाउनु होला, फोन उठाएन भनेर नरिसाउनु होला, पटक पटक गरिदिनु होला बरु, तर फोन काटिसकेपछि घरिघरि गरेको गरेको चाहिँ नगरिदिनु होला। तपाईँले 5-10 मिनट पछि गर्नु होला, किनभने अरूसँग बोलिरहेको हुन्छ। म 10 मिनट मैले यहाँ बोल्यो भने 50वटा फोन आउँछ, तर उठाउन सक्दैन, सबै रिसाउने भयो। मैले त शत्रु कमाउने मात्र काम हो क्या, मित्र कमाउनुको बदला, सहयोग गर्नुको बदला। तर यसो नगरिनुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ। तर मान्छेको घटना र दुर्घटना भनेको बाजा बजाएर आउने चिज होइन, कसैले आऊ भन्दा आउने, जाऊ भन्दा, तर उहाँहरूलाई अप्ठ्यारो पर्नु भएको छ। मैले त्यो बुझेको छु, मेरो आत्माले बुझेको छु, तर मैले कतिखेर नसके पनि हुन्छु क्या, बिरामी हुन्छु, राति बिरामी भएर सुतिरहेको हुन्छ, फोन त आएको आइगर्छ, अनि त्यो फोन उठेन भने के हुन्छ, अनि रिसाउनुहुन्छ साथीहरू, प्लिज नरिसाउनु होला भन्छु म।
पक्कै पनि यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर, तपाईँहरू मिडियालाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद, एउटा अपर्च्युनिटी दिनुभयो, धेरै धेरै धन्यवाद। यो तपाईँहरूको न्युजहरू सम्प्रेषण गरिदिनु होला, जनताको सामु पुगोस्, सबैले बुझुन्, यो जनचेतनाको लागि हो है। फेरि तपाईँ हामी बोलेको भनेको अरूले रहरले राजनीतिक अनेक भन्ला होला, यो चाहिँ जनचेतनाको अभिवृद्धि गराउनको लागि गरेको हो यो वैदेशिक रोजगार उद्धार नेपालले, यो चाहिँ बुझिदिनु होला। हस्, धन्यवाद।